नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ मुख्य समाचारबाट। भूकम्प प्रभावित क्षेत्रमा स्थानीय तहमार्फत राहत वितरण सुरु। भूकम्प पीडितलाई गाँस बासकै चिन्ता, सुत्केरी बालबालिका र ज्येष्ठ नागरिक चिसोले बिरामी पर्न थाले। राष्ट्रपति रामचन्द्र पौडेलको कार्तिक 22 देखि तय युरोपको 10 दिने भ्रमण स्थगित। भूकम्पका कारण देश संकटमा रहेकाले भ्रमण नगर्ने निर्णय गरिएको राष्ट्रपति कार्यालयद्वारा जानकारी। वायू प्रदूषण बढेपछि भारतको राजधानी नयाँदिल्लीमा सवारी साधनमा जोर बिजोर प्रणाली लागू। विद्यालय बन्दको अवधि एक साता लम्ब्याइयो। बाक्लो तुवालोका कारण मानिसमा श्वास प्रश्वासको समस्या। र श्रीलंका सरकारद्वारा त्यहाँको क्रिकेट बोर्ड निलम्बन। गत वर्ष भएको टी-20 विश्वकपमा अनियमितता भएको सरकारको दाबी। अर्जुना रणतुंगाको अध्यक्षतामा अन्तरिम समिति गठन। जाजरकोटका भूकम्प पीडितलाई जिल्ला प्रशासनको विपद व्यवस्थापन समितिले स्थानीय तहमार्फत राहत वितरण सुरु गरेको छ। पीडितले अहिलेसम्म राहत नपाएको गुनासो बढेपछि आज बिहानैदेखि समितिले राहत सामग्री बाँड्न सुरु गरेको हो। यसअघि समितिले एकद्वार प्रणाली मार्फत स्थानीय तहका जनप्रतिनिधिलाई, जनप्रतिनिधिले विपद व्यवस्थापन समितिलाई र त्यसपछि वडा स्तरको संयन्त्रलाई दिएर राहत वितरण गर्ने मापदण्डमा सर्वदलीय सहमति भएको थियो। त्यसरी वितरण गर्दा पीडितसम्म सामग्री पुग्न ढिलाइ भएपछि पीडितको आक्रोश बढेको थियो। चिसोमा त्रिपाल र ओढ्ने ओछ्याउने अभावमा पीडितहरू खुल्ला आकाशमुनि चामलका बोरा र प्लास्टिकको शीत छेकेर सुत्न बाध्य भएका थिए। प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले बिहानैदेखि विपद व्यवस्थापन समितिमा सङ्कलन भएको राहत सामग्री मध्ये पहिलो चरणमा त्रिपाल, ब्ल्याङ्केट स्थानीय तहको वडा स्तरमै पठाउन थालिएको जानकारी दिएका छन्। राहत सामग्री सदरमुकाममै थुप्रिएको र पीडितसम्म नपुगेको गुनासो बढेपछि सामाजिक सङ्घ संस्था र गैर सरकारी संस्थाका प्रतिनिधि पनि विपद व्यवस्थापन समितिलाई सहयोग गर्न सक्रिय देखिएका छन्। जाजरकोटका सहायक प्रमुख जिल्ला अधिकारी हरिशचन्द्र शर्माले दिउँसोसम्म झन्डै 7000 भन्दा बढी त्रिपाल र ब्ल्याङ्केट वितरण भइसकेको बताएका छन्। प्रशासनले वितरण सुरु गरेको जनाए पनि अधिकांश पीडित राहत सामग्री पाएका छैनन्। जाजरकोट भूकम्पका घाइतेहरूको उपचार जारी छ। केहीको सम्बन्धित जिल्लामा उपचार भइरहेको छ भने गम्भीर घाइतेहरूको नेपालगञ्ज, सुर्खेत र काठमाडौँमा उपचार भइरहेको छ। अधिकांश घाइतेहरू उपचारपछि घर फर्किएका छन्। भूकम्पका घाइते मध्ये 39 जनाको नेपालगञ्ज स्थित भेरी अस्पताल, 2 जनाको कोहलपुर अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै 27 जनाको सुर्खेत अस्पताल, 16 जनाको सम्बन्धित जिल्लाका स्वास्थ्य संस्था र 8 जनाको काठमाडौँमा उपचार भइरहेको छ। भूकम्पका घाइते मध्ये 243 जना उपचारपछि घर फर्किसकेका छन्। गृह मन्त्रालयका अनुसार भूकम्पबाट जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व, सल्यान, रोल्पा, नवलपरासी पूर्व, दैलेख, दाङ, बैतडी, जुम्ला र प्युठान प्रभावित भएका छन्। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा 7000 परिवार विस्थापित भएका छन्। भूकम्पका कारण जाजरकोटमा 905 घर र रुकुम पश्चिममा 2136 घरमा पूर्ण क्षति भएको सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले जनाएका छन्। जाजरकोटका भूकम्प पीडितले तत्काल गाँस बास व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्। भूकम्पपछि खुल्ला चौर र बारीमा रात कटाइरहेका पीडितले आफूहरूलाई खान बस्नकै समस्या भएको गुनासो गरेका छन्। कतिपयले भूकम्पले पुरिएको घरको भग्नावशेषमा लत्ता कपडा र अन्न खोस्रेर जोहो गर्दैछन्।
5 जनाको परिवार थियो, सबै सुनहरू अनि लत्ता कपडा सबै त्यहीँ छ, त्यही भएर खोज्न लागेको। केही पनि छैन। श्रीमान उहाँ हुनुहुन्छ, विदेश हुनुहुन्छ। अनि नानी बाबु बहिनीको दुई माछोरा थिए, त्यहीँ पुर्याएको थियौँ। अनि भाइले र दुई भाइ आएर बचाए आउनु हामीलाई सबै। अनि खाने खाना अनि काँसे भाँडा सबै त्यहीँ छ, चलाइ खाने खोर्सी खाने केही पनि छैन अहिले हाम्रो घरमा।
समयमै राहतको व्यवस्था नहुँदा परिवारका सदस्य र आफन्त गुमाएका क्रियापुत्री समेत खुल्ला बारीमा बस्न बाध्य छन्। कतिपय पीडितले धनमाल घरले पुरिएको भन्दै खोज तलासका लागि सहयोगको अपेक्षा गरेका छन्।
दराज, खाट, भाँडा, काँसे भाँडाहरू, त्यो सबै तोपियो गरी भित्रको चिजभरि ओढ्ने ओछ्याउने सबै यहीँ तोपियो। त्यसरी अलिकति कोल्ड स्टोरको सामान पनि थियो, त्यो पनि सबै त्यहीँ क्षति भयो। अरू त अब त्यो जे होस् त्यही भित्रको मानवीय क्षति भएन, अरू सबै सामान सबै नष्टै भयो।
राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व निर्धारित युरोप भ्रमण स्थगित गरेका छन्। देशको असहज र सङ्कटपूर्ण परिस्थितिका कारण युरोपका 3 देशको 10 दिन लामो भ्रमण स्थगित गरिएको राष्ट्रपतिका परराष्ट्र मामिला सल्लाहकार सुरेश चालिसेले जानकारी दिएका छन्। जाजरकोट भूकम्पका कारण राष्ट्रपतिको युरोप भ्रमण स्थगित गरिएको हो। राष्ट्रपति पौडेलले भोलिदेखि 10 दिनका लागि फ्रान्स, इटली र जर्मनीको भ्रमण गर्ने तालिका थियो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमा लगानी बढाउन विदेशी उद्योगी व्यवसायीलाई आग्रह गरेका छन्। एसिया प्रशान्त क्षेत्रीय उद्योग वाणिज्य परिसंघको 2 दिने सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्दै राष्ट्रपति पौडेलले नेपालमा लगानीका अवसर बढ्दै गएको बताए। उनले कृषि, ऊर्जा र पर्यटनमा लगानी गर्न पनि अन्तर्राष्ट्रिय उद्योगी व्यवसायीलाई आग्रह गरे। भारत र बङ्गलादेश नेपाली विद्युतको बजार बन्दै गएको प्रसङ्ग उल्लेख गर्दै राष्ट्रपति पौडेलले जलविद्युतमा पनि लगानीको अवसर रहेको बताए। हामीसँग समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको। जाजरकोट भूकम्पबाट भएको क्षति र राहत वितरणबारे थप जानकारी दिन सहकर्मी रमेश धमला र श्याम श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा छन्। रमेशजी, तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ? त्यहाँ अहिले राहत वितरणको काम कसरी भइरहेको छ?
विनयजी, आज हामी बिहानै बेटीदेखि 7 बजेबाटै भूकम्प प्रभावित रहेको विकट स्थानहरूमा पुग्ने प्रयास गऱ्यौँ र हामी केही बेर अगाडि मात्रै फर्किएका छौँ त्यो स्थानबाट रिपोर्टिङ गरेर। हामी बिहानको सुरुवातमै जिल्ला प्रशासन कार्यालय तथा यहाँका सरकारी संयन्त्रले कसरी राहत वितरणको प्रक्रिया अगाडि बढाएको छ भन्ने रिपोर्टिङ गरेर यहाँबाट रुकुम पश्चिमको जिल्लामा रहेका केही स्थानहरूमा पुगेका थियौँ, जसमा छेपारे भन्ने रुकुम पश्चिमको 8 विषय नगरपालिका स्थित वडा नम्बर 14 को छेपारे टोल भन्ने थियो, जहाँ एकै घरका 4 जनासम्मले ज्यान गुमाएका थिए भने त्यो टोलमा रहेका 21वटा घर एकै ठाउँमा पूर्ण रूपमा ध्वस्त भएको दृश्य हामीले बाटोमा देखेका थियौँ। ती स्थानमा पुगेर हेर्दाखेरि कतिपय स्थानमा केही त्रिपालहरू पुगेको देखिन्थ्यो भने हिजो र अस्तिको तुलनामा र आज पर्याप्त रूपमा भने त्यहाँका नागरिकले पनि आवश्यक बासका लागि साधनहरू नपाएको हामीले महसुस गरेका थियौँ। त्यो स्थानहरूमा जति पनि नागरिकहरू घर भत्किएपछि आफ्नो आवश्यक वासस्थान र खाद्यान्नको लागि प्रतीक्षा गरिरहेका थिए, ती स्थानमा रुकुम पश्चिमको जुन छेपारे टोलमा हामी पुग्यौँ त्यहाँ चाहिँ व्यक्तिहरूका लागि आवश्यक पर्ने विशेष गरेर खाद्यान्न जरुरी थियो भने व्यक्तिहरू आफ्नो घर पूर्ण रूपमा ध्वस्त भइसकेपछि त्यो ठाउँमा हराएको आफ्नो धनमाल र खाद्यान्नहरू खोजिरहेको दृश्य हामी देख्न सक्थ्यौँ। त्यस्तै गरी एउटा घर छ जहाँ चाहिँ टिका जैसीकी श्रीमती हुनुहुन्थ्यो, त्यो जसले चाहिँ आफ्नो घरमा हराएको सामानहरू खोज्दै गरेको दृश्य हामीले देख्न सक्थ्यौँ भने अर्को एक ठाउँमा पुग्दाखेरि एकजना महिला हुनुहुन्थ्यो जसले आफ्नो घरमा नातिनी सहित 4जना परिवार गुमाएको दृश्य हामीले देखेका थियौँ। उनी पनि अहिले सरकारको तर्फबाट पाउने राहत र त्रिपाल सहितका खाद्यान्नहरूको प्रतीक्षा गरिरहेको हामी देख्न सक्थ्यौँ। त्यसै गरी हामी रुकुम पश्चिमको त्यो गाउँबाट हामी जाजरकोटको माथिल्लो भेगमा रहेको चाहिँ जुन नलगाड नगरपालिका रहेको छ, जहाँ
5 जनाको परिवार थियो, सबै सुनहरू अनि लत्ता कपडा सबै त्यहीँ छ, त्यही भएर खोज्न लगाएको, केही पनि छैन।
क्षति भएको मध्येको एउटा स्थान थियो, त्यहाँ पनि हामी पुग्यौँ र त्यो ठाउँमा हिजो मात्रै एउटै टोलको एउटै गाउँको 13 जनाको निधन भएका कारण एकै ठाउँमा सामूहिक दाह संस्कार गरिएको थियो र निकै सन्नाटापूर्ण अवस्था थियो। त्यहाँ पनि आजसम्म आवश्यक पर्ने त्रिपाल र खाद्यान्नहरू पर्याप्त रूपमा पुगेको देखिएको थिएन र हामी फर्किने क्रममा भने सुरक्षाकर्मीहरूले अलिकति विकट ठाउँ भएकाले केही ट्र्याक्टरमा राखेर अथवा कुनै सामान्य सवारी साधनमा राखेर भए पनि त्यहाँ चाहिँ त्रिपालहरू पठाउने प्रयास गरिएको हामी देख्न सक्थ्यौँ। बाटोमा भने केही सुरक्षाकर्मीहरू पुगेर त्यो भग्नावशेष रहेका घरका संरचनाहरू हटाएर त्यो ठाउँमा पनि आफ्नो जो गुमेको सम्पत्तिहरू छ, जुन त्यहाँ हराएको धनमालहरू छ, त्यसलाई चाहिँ सुरक्षित रूपमा निकालिदिने प्रयास गरिएको दृश्य हामी त्यो रिपोर्टिङको क्रममा देख्न सक्थ्यौँ। विनय, यसले हेर्दाखेरि हिजोको तुलनामा आज केही हदसम्म भए पनि खास गरी रुकुम पश्चिमका स्थानहरूमा चाहिँ अलिकति छिटो त्रिपाल र आवश्यक राहतहरू पुगेको हामीले देख्न सक्थ्यौँ भने जाजरकोटमा भने केही ढिला भएको हो कि भनेर आज पनि हामीले त्यो देख्यौँ। किनभने सम्भवतः यसमा पनि केही राजनीतिक छिटाहरू देखेको हो कि भन्ने आशंका हामी गर्न सक्थ्यौँ। किनभने रुकुम पश्चिम अर्कै नेताको निर्वाचन क्षेत्र थियो भने सँगै जोडिएको अर्कोपट्टिको गाउँ विकट भए पनि त्यहाँ चाहिँ जाजरकोटका अर्का नेताको निर्वाचन क्षेत्र भएकाले पनि त्यहाँ सम्भवतः केही राजनीतिक बेमेलका कारण समयमा राहत पुग्न नसकेको हुनसक्छ भन्ने हामी आशंका गर्न सक्थ्यौँ। तर आज हामी फर्किने क्रममा बिहानभरि दिउँसो रिपोर्टिङ गरेर फर्किने क्रममा जस्तो हिजो हामी जाजरकोटकै यो रिपोर्टिङका क्रममा हामी पुगेको स्थानहरू थियो राउत गाउँ, त्यहाँ चाहिँ हामी अहिले फर्किने क्रममा बिहान टेन्ट थिएन भने फर्किने क्रममा ती स्थानहरूमा टेन्टहरू राखिएको थियो भने अरू स्थानमा भने अझै पनि पर्याप्त रूपमा चाहिने राहत टेन्ट र खास गरी वासस्थानका लागि चाहिने पूर्वाधारहरू भने बनाउन नसकेको हामीले देखेका थियौँ। विनय, आज दिनभर रिपोर्टिङ गरेर हामी भर्खर मात्र फर्किएका थियौँ। त्यो फर्किने क्रममा देखेका दृश्यहरू मैले यहाँलाई प्रस्तुत गरेँ।
भूकम्प पीडितहरूले कस्ता कस्ता गुनासो गरिराखेका छन्, उनीहरू कस्ता कस्ता समस्या भोग्न बाध्य छन्?
खास गरी जाजरकोटको केही स्थान र रुकुम पश्चिमको पनि केही स्थानमा कतिपय परिवारको सबै परिवारै सखाप भएको अवस्था छ। केही व्यक्ति एकजना मात्रै बाँचेको घर पनि हामीले भेट्यौँ, जहाँ चाहिँ एकजना छोरा छन् जसको जो भारतमा कामको लागि गएका थिए, उनको घरमा फर्किँदै गरेको छ भनेर हामीले जानकारी गराउनु भएको थियो त्यहाँका व्यक्तिहरूले भने उनको घरमा उनको कोही पनि परिवार जीवित हुनुहुन्न। त्यसले गर्दाखेरि जो फर्किँदै हुनुहुन्छ उहाँको न घर छ न परिवार बाँकी रहेको छ। त्यो असाध्यै काली लाग्दो र पीडादायक कारुणिक दृश्य हामी देखिरहेका थियौँ। र कमाउनको लागि जो परिवारका लागि कमाउन विदेशिएका थिए उनी फर्किने बेलामा न उनको परिवार बाँकी छ न उनको घर बाँकी छ। त्यसले गर्दाखेरि उनीहरूको लागि अब तत्काल फर्किनेहरूको लागि जो त्यहाँ चाहिँ अहिले जीवित हुन सफल हुनुभयो अथवा जोगिन सफल हुनुभयो उहाँहरूको लागि भने घर पूर्ण रूपमा ध्वस्त भएका कारणले हामीलाई जतिसक्दो छिटो खाद्यान्न र रात बिताउनको लागि आवश्यक पर्ने साधन उपलब्ध गराइदियोस् भन्ने मात्र उनीहरूको तत्कालको चाहना छ। त्यसबाहेक दीर्घकालीन रूपमा जहाँ चाहिँ माटाका घरहरू भत्किएर पूर्ण रूपमा छेदविच्छेद भएको हामीले देखेका थियौँ र ती घरहरूको लागि स्थायी रूपमा कस्तो संरचना बनाउँछ भन्ने पनि त्यहाँ सरकारको लागि एउटा चुनौतीको विषय बनेको छ। नागरिकले त्यो पनि प्रतीक्षा गरेर बसिरहेको हामी देख्न सक्थ्यौँ। त्यसैले अब दीर्घकालीन रणनीतिको आवश्यकता देखिन्छ। आजबाट केही राहत र केही त्रिपालका साधनहरू पुगेको देखिए पनि त्यसलाई पर्याप्त रूपमा पुर्याउने र चिसो बढेसँगै उनीहरूको अब आउन सक्ने दीर्घकालीन रोगहरू, बालबालिका, महिला र वृद्ध सँगसँगै सुत्केरी महिलाहरूको स्वास्थ्यको लागि पनि ख्याल गर्दै आवश्यक पर्ने स्थायी रूपमा आवश्यक पर्ने वासस्थानको निर्माणका लागि पनि दीर्घकालीन रणनीति बनाउनु पर्ने देखिन्छ। त्यसका लागि भने सरकारी संयन्त्रले कुनै राजनीतिक दाउपेच र कुनै पार्टीको भागभण्डामा भन्दा एकीकृत रूपमा तत्काल ती कामलाई अगाडि बढाउन नसके फेरि अर्को भयावह अवस्था आउन सक्छ। किनभने त्यसपछिका महामारीका क्षणहरू चिसोले कठ्याङ्ग्रिएर बालबालिकामा पर्न सक्ने स्वास्थ्य समस्याहरूले अर्को समस्या र दुर्घटनाहरू निम्त्याउन सक्नेतर्फ सरकारी संयन्त्र सचेत हुनुपर्ने भन्ने जस्ता गुनासोहरू हामीले रिपोर्टिङका क्रममा त्यहाँ भएको स्थानीयसँग सुनेका थियौँ।
रमेशजी, जस्तो कि सबैभन्दा बढी अहिले राहत यो विपदको समयमा सबैभन्दा बढी नजिकको सरकार, घरदैलोको सरकार भनेर स्थानीय सरकारलाई चिनिन्छ।
विनय,
यस्तो तपाईँ भूकम्प प्रभावित क्षेत्रहरूमा रिपोर्टिङका लागि पुगिराख्दाखेरि स्थानीय जनप्रतिनिधिहरूको सक्रियता कस्तो पाउनुभयो?
खास गरी सक्रियता स्थानीय जनप्रतिनिधि भए पनि उनीहरूको लागि चाहिने पूर्वाधारहरू जो खाद्यान्न छ, जो त्रिपालहरू छ, त्यो चाहिँ प्रदेश सरकार केन्द्र सरकारबाटै उपलब्ध गराएपछि मात्र वितरण गरेको देखिएकाले उनीहरूको लागि पनि आफ्नो निर्वाचन क्षेत्रमा आवश्यक पर्ने साधन पठाउन लागि उनीहरू यो खलङ्गा नगरपालिका के अरे खलङ्गा स्थित सदरमुकामको जहाँ चाहिँ राहत वितरण सङ्कलन केन्द्र राखिएको छ त्यहीँ आएर आफ्नो क्षेत्रमा चाहिने त्रिपाल र राहतको लागि आग्रह गरेको हामी देख्न सक्थ्यौँ। तर त्यसमा पनि बढी क्षति भएको जहाँ आफन्त गुमाएका परिवारहरू छन् जसले चाहिँ आफ्नो काजक्रिया गर्नको लागि चाहिने सुरक्षित स्थानको खोजी गरिरहेका छन्, त्यस्तै बालबालिकाहरू कति प्रभावित छन् भन्ने विषयमा चाहिँ स्थानीय तहले पनि त्यसलाई यकिन गर्न नसकेकोले गर्दाखेरि पनि बढी समस्या आएको हो। किनभने यदि बालबालिकालाई सुरक्षित गराउन अथवा आफ्नो इलाकामा भएको लोकल स्थानीय तहमा भएका चाहिँ महिला, वृद्ध र सुत्केरी महिलाहरूको बारेमा बेलैमा ती तथ्याङ्कहरू सङ्कलन गर्न सकेको भए सम्भवतः हिजो र आजसम्ममा सबैभन्दा छिटो उनीहरूको लागि सुरक्षित स्थान बनाउन सकिन्थ्यो होला अथवा उनीहरूलाई त्रिपालहरू उपलब्ध गराउन सकिन्थ्यो होला। त्यो एकीकृत रूपमा तथ्याङ्क सङ्कलन गर्न केही समय लागेका कारण पनि स्थानीय तहले आज मात्रै, अब हिजो केही हदसम्म भयो, हिजो राति पनि केही त्रिपालहरू पठाएको हामी देख्न सक्थ्यौँ, त्यो हिजो हामीले पनि देखाएका थियौँ र आज पनि केही राहतहरू पुगेको हामीले बाटोमा देखेका कारणले गर्दाखेरि पनि अब स्थानीय तहले आफ्नो प्राथमिकतालाई जति धेरै पीडित भएका छन् त्यो ठाउँमा पुर्याउनलाई सक्रियता देखाउनु पर्ने हामी देख्न सक्छौँ। स्थानीय तह पनि केन्द्र र प्रदेश सरकारबाट पठाएको राहतको प्रतीक्षा भने गरिरहेको छ, तर त्यो प्राप्त भएको साधन र स्रोतलाई कसरी परिचालन गर्छ भन्ने चाहिँ चासोको विषय हो। सम्बन्धित असाध्यै सबैभन्दा धेरै पीडामा परेका व्यक्तिहरूको साथसम्म पुगोस् भन्नको लागि स्थानीय तहले थप सतर्कता भने अपनाउनु पर्ने देखिन्छ विनयजी। त्यस्तै स्वास्थ्यको लागि पनि स्थानीय तहले नै गरेको रिपोर्टका आधारमा थप स्वास्थ्यकर्मीहरू पठाउने अथवा चिकित्सक टोली गएर उपचारको लागि आवश्यक पर्ने काम कारबाहीहरू गर्नको लागि पनि सहजीकरण हुन्छ। त्यसका लागि अबको आगामी दिनमा सबभन्दा सक्रियता र सूचना लिनुपर्ने संयन्त्र भनेकै स्थानीय तह हो। विनयजी।
हस्, धन्यवाद रमेशजी। उनी थिए सहकर्मी रमेश धमला, भूकम्पबाट भएको क्षति र राहत वितरणबारे जानकारी गराउँदै। अब बाँकी समाचार। प्रहरी समायोजन तथा प्रदेश प्रहरी गठनका लागि सङ्घीय सरकारलाई दबाब दिन मधेस प्रदेश सरकारले फेरि अनसन बस्ने चेतावनी दिएको छ। प्रदेश सरकारले प्रहरी र कर्मचारी समायोजन तथा प्रदेश प्रहरी ऐन कार्यान्वयनको विषयमा आज प्रदेशका सम्पूर्ण राजनैतिक दलहरूसँग छलफल गरेको प्रदेश सरकारले माग सम्बोधन नभए सिंहदरबार अगाडि अनसन बस्ने चेतावनी दिएको हो।
प्रधानमन्त्रीजीलाई हामीले प्रेस विज्ञप्ति दिएर हामीले केही समय अवधि हामी दिन्छौँ कि यति दिनभित्रमा हाम्रा मागहरू जस्तै प्रहरी समायोजन भयो, निजामती कर्मचारी सम्बन्धी भयो, गुठी सम्बन्धी भयो, वन सम्बन्धी भयो, यावत मागहरू हाम्रा छन्। त्यो माग हाम्रो यति दिनभित्रमा लगभग लगभग मेरो अन्दाजमा 15 दिन जतिमा यदि सम्बोधन भएन भने हामीले काठमाडौँमा गएर हामीले अनसन बस्छौँ।
मधेस प्रदेश सभाबाट 2075 सालमै प्रदेश प्रहरी ऐन पारित भए पनि हालसम्म ऐन कार्यान्वयनमा आउन सकेको छैन। प्रदेश प्रहरी गठनका लागि प्रदेश सरकारले सङ्घीय सरकारलाई लिखित तथा मौखिक रूपमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि सङ्घीय सरकारले कुनै सुनवाई गरेको छैन। संविधानमा प्रदेशको शान्ति सुरक्षाको सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारको रहे पनि सङ्घीय सरकारले प्रहरी समायोजनको विषय टुङ्गो नलगाउँदा प्रदेश प्रहरी गठनको प्रक्रिया समेत अवरुद्ध छ। ललितपुरको पाटन अस्पतालमा बिरामीका आफन्तले कुटपिट गरेको भन्दै आवासीय चिकित्सकले सेवा बहिष्कार गरेका छन्। अस्पतालमा उपचारका क्रममा ओखलढुङ्गाकी 90 वर्षीय महिला र ललितपुरका 68 वर्षका वृद्धको शनिबार मृत्यु भएको थियो। गलत औषधि दिइएको भन्दै मृतकका आफन्तहरूले कुटपिट गरेपछि चिकित्सकहरूले सेवा बहिष्कार गरेका हुन्। दुवै बिरामीलाई एकै वार्डमा भर्ना गरिएको थियो। सेफ्ट्र्याक्सोन नामक एन्टिबायोटिक दिनासाथ बिरामीको मृत्यु भएको आरोप आफन्तले लगाए पनि अस्पतालले भने औषधिकै कारण मृत्यु भएको भन्ने आधार नरहेको जनाएको छ।
ओपिडी पनि चलिरहेको छ, प्राइभेट क्लिनिक पनि चलिरहेको छ, वार्ड पनि चलिरहेको छ, इमर्जेन्सी पनि चलिरहेको छ, सबै चलिरहेको छ। तर उहाँहरूले आवासीय चिकित्सकहरूले हाम्रो साथीहरूलाई त्यति के अरे समस्या भएको छ, त्यस्तो घटना भएको छ भने हामी कसरी काम गर्न सक्छौँ भनेर उहाँहरूले चाहिँ केही मागहरू राखेर र प्रहरीमा जाहेरी पनि दिनुभएको छ, संस्थाको तर्फबाट जाहेरी पनि दिनुभएको छ। र त्यसपछि उहाँहरू अहिले चाहिँ हामी अहिले यस्तो अवस्थामा काम गर्न सक्दैनौँ भनेर अरू साथीहरूसँग, अरू इन्स्टिट्युटको साथीहरूसँग सल्लाह गर्दै हुनुहुन्छ।
चिकित्सकमाथि हातपात गर्नेहरू विरुद्ध प्रहरीमा उजुरी दिइएको र घटनाको अनुसन्धानमा सघाउने अस्पतालले जनाएको छ। नकाबधारी डाकाको समूहले महोत्तरीको जलेश्वर नगरपालिका 8 रतवाडामा 60 लाखभन्दा बढीको धनमाल लुटपाट गरेको छ। 5 जनाको डाका समूहले गएराती रतवाडाका भुवनेश्वर चौधरीको घरबाट सुन चाँदीका गरगहना र नगदसहित 60 लाख रुपियाँभन्दा बढीको धनमाल लुटेको हो। डाकाहरूले चौधरी परिवारलाई हतियार तेर्स्याउँदै बन्धक बनाई कुटपिट समेत गरेका छन्।
घरमे जब डकैत अथी कहलकै तऽ हमर बचबाके डायबिटीज है, हमरा शङ्का लगलै जे ओकरा कथू भऽ गेलै, ताहि लागि ओकरा कहली जे गेट खोल, तऽ बाहरासँ जे से हैंडिल भरि देने रहै, भीतरीसँ हम छिटकी खोलली, नहि खोललै तऽ एकरा कलोल केलियै, तब वएह खोलि कऽ धराधरि मारऽके शुरू कऽ देलकै।
घटनाबारे समयमै जानकारी दिँदा पनि चासो नदिएको आरोप पीडित परिवारले लगाइरहँदा प्रहरीले भने डाकाहरूको खोजी भइरहेको बताएको छ।
40 तोला सुन, 2 केजी चाँदी र 1 लाख रुपियाँ नगद भनेर उहाँहरूको भनाइअनुसार प्रारम्भिक रूपमा त्यति लिएर गयो भनेर चाहिँ उहाँहरूको चाहिँ रिपोर्ट छ। र घटनास्थलमा गएर हेर्दा र घाइतेहरूसँग पनि सामान्य चोटपटक लागेर जुन अस्पतालमा उपचार आउनु भएको छ, उहाँहरूसँग बुझ्दा पनि केही व्यक्तिहरू सङ्गठित रूपमा पूर्व नियोजित रूपमा लुटपाट गर्न आएको जस्तो चाहिँ देखिन्छ।
डाँकाको कुटपिटबाट घाइते भएका घर मुली चौधरीसँगै उनकी श्रीमती शैल देवी, छोरा जयकिशोर र बुहारी सीमा देवीको जलेश्वर प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। दुई साता नबित्दै महोत्तरीमा डकैतीको तेस्रो घटना भएको हो। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक।
हाम्रो प्रश्न छ, सरकारी कम्पनीले नै पर्याप्त मात्रामा औषधि उत्पादन गर्न नसक्नुलाई के भन्ने? ए नागरिकप्रतिको गैर जिम्मेवारी, बी कमिसनको खेल र सी आर्थिक अभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।